सो साथीहरू, व्यञ्जन वर्णहरू हाम्रो व्यञ्जन वर्णमा पुगेका छौँ। व्यञ्जन वर्णहरू चाहिँ व्यञ्जन वर्णको सुरुमा परिभाषा हेरौँ, कसरी के भनिएको छ त। कोरियन भाषामा व्यञ्जन वर्णहरू जम्मा कतिवटा, 19वटा रहेका छन्। व्यञ्जन वर्णलाई पनि दुई भागमा, माथिको यो जसरी दुई भागमा विभाजन गरेको थियो त, त्यसरी नै कन्सोनेन्ट साउन्डलाई पनि दुई भागमा विभाजन गरिएको छ, जसमध्ये 14वटा आधार व्यञ्जन हाम्रो चाहिँ अ वा क ख, अ वा क ख त अ वा त नभनौँ, क ख, क ख अ वा त यो माथि भइहाल्यो। क खहरू चाहिँ हाम्रो कतिवटा छ नेपालीमा? 36वटा रहेका छन्, हैन? 36वटा रहेका छन् नेपाली। कोरियन भाषामा चाहिँ कतिवटा रहेका छन् यिनीहरू? 19वटा मात्र रहेका छन्। त्यो पनि टुक्रिएको छ दुई भागमा। 14वटा चाहिँ एउटा आधार स्वरवर्ण, जसलाई सिङ्गल साउन्ड, सिङ्गल कन्सोनेन्ट भनिन्छ, आधार व्यञ्जन वर्ण भनिन्छ, र 5वटा चाहिँ मिश्रित व्यञ्जन वर्णहरू रहेका छन्। जस्तै यो चाहिँ एउटा शब्दहरू चाहिँ यो माथिको शब्दहरू पनि यसमा जोडिएर 11वटा यिनीहरू थिए भनेपछि चाहिँ मिश्रित व्यञ्जन वर्णहरू पनि त्यसरी नै रहेका छन्। मैले विस्तृत रूपमा सबै कुराहरू लेखिदिएको छु, आत्तिन पर्दैन, सबै मैले बताउने छु आरामसँगले। तपाईँले हेर्नुहोला, बिस्तारै यो नोट गर्नुहोला। कोरियन भाषामा नबुझेको मैले पढ्दै जाने पनि छु। कोरियन भाषामा व्यञ्जन वर्णहरू जम्मा 19वटा रहेका छन्। व्यञ्जन वर्णलाई पनि दुई भागमा विभाजन गरिएको छ, जसमध्ये 14वटा आधार व्यञ्जन र 5वटा मिश्रित व्यञ्जन वर्णहरू रहेका छन्। अगाडि हेरौँ के के भनिएको छ। यो यसरी हेरौँ अब है त। यो आधार व्यञ्जन वर्णहरू, यो चाहिँ आधार व्यञ्जन वर्णहरू कतिवटा छन्? 14वटा रहेका छन्। हेरौँ है त, 14वटा छन् कि छैनन्? एउटा, दुईटा, तिनटा, चारटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 10वटा, 11, 12, 13, 14। हामीले कतिवटा पढेको थियौँ त? यिनीहरू 14वटा छन् भनेर पढेका थियौँ आधार व्यञ्जन वर्णहरू। यता यो परिभाषामा हामीले पढेको 14वटा आधार व्यञ्जन वर्णहरू रहेका छन् र 5वटा चाहिँ मिश्रित व्यञ्जन वर्णहरू पनि रहेका छन् भनेर हामीले 5वटा चाहिँ मिश्रित व्यञ्जन वर्णहरू पनि रहेका छन् भनेका छौँ। त्यो यता हेरौँ, मिश्रित व्यञ्जन वर्णहरू ख्यप छाउम भनिन्छ यसलाई चाहिँ। खिबोन छाउम भनेको आधारभूत व्यञ्जन वर्ण, ख्यप भनेको चाहिँ मिश्रित व्यञ्जन वर्ण। यो चाहिँ 1 2 3 4 5वटा रहेका छन्। यिनीहरू चाहिँ मेन अब हाम्रो क ख चाहिँ यिनीहरू नै हो। अवा चाहिँ त्यो अगाडिको आ या अ य ओ यो भन्ने भइहाल्यो। त्यस्तै नेपालीमा क ख ग घ ङ च छ ज झ पढेर पढ्थ्यौँ, त्यस्तै कोरियन भाषामा यो चाहिँ जम्मा 19वटा मात्र रहेका छन्। त्यसैले एउटै शब्दलाई हामीले दुई तिन थरीले पढ्न पर्दछ। त्यो बिस्तारै हामीले बुझ्नेछौँ के के हुन् भन्ने कुरा। यो सुरुमा हामीले हेरौँ, अलि यस्तो गरौँ। यो ग भइहाल्यो, ग न द लेख्ने तरिका र उच्चारण, यो तिनटा किन यहाँ, यो तिनटा किन यता, यो दुईटा दुईटा, यो कसरी किन, धेरै कन्फ्युजन नहुनुहोस्, मैले बिस्तारै बताउने छु। ग भन्नु सँगसँगै भन्नुहोस्, ग न द र म ब स अ ज छ ख थ फ ह। क क खमा चाहिँ हामीले क ख ग घ ङ भनेर पढ्थ्यौँ, तर यहाँ त ग अगाडि आइरह, फेरि न छ, फेरि द छ, फेरि यता अ आइरह, यो के हो? धेरै कन्फ्युजन नहुनुहोस्। यो जस्तो लेखिएको छ हामीले दिमागमा पनि त्यसरी नै छिराउनुपर्छ, त्यसरी नै सेटअप गर्नुपर्छ। यो 1, यो 2, 3, 4, यो अगाडि यो तलमाथि, त्यस्तो केही गर्न पाइन्न। नेपालीमा गर्न पाइन्न त कोरियनमा पनि पाइँदैन। हामीले जे छ त्यही पढ्ने हो। यो मैले लेखिदिएको छु, यिनीहरू पनि आधा नै हुन्, यो पूर्ण शब्द होइनन्। यो पनि जस्तै हामीले मैले हल्का डेफिनेसन गरिदिने छु। यो क छ नि, एउटा यो नेपालीमा पूर्ण छ, तर कोरियनमा चाहिँ यो पूर्ण छैन। यो एउटा जस्तै यो ग होइन, यो ग भयो, यहाँनिरको यो ग, यो गलाई लिएर हेरौँ। यो ग छ, खुट्टो काटेको छ तर पूर्ण छैन। यो ग चाहिँ कसरी एउटा सिङ्गो अक्षर बन्छ भनेपछि चाहिँ यो भयो। अनि हामीले यता पढेको थियौँ, यहाँ पढेको थियौँ हामीले, यहाँ अ थियो नि, यो अ आधा खुट्टो काटेको यो अ, यो यहाँको निरको शब्दलाई चाहिँ हामीले यो गमा अब जोड्न पर्दछ। यसरी यो ग भइहाल्यो यहाँनिरको, अनि हामीले त्यो अलाई यहाँ जोड्ने, यो चाहिँ एउटा पूर्ण ग बन्यो। यसरी नै शब्द निर्माण बनिएका हुन्। अब एउटा अ त्यो आधा मात्र छ भन्दाखेरि यहाँनिर छ, अब त्यो यहाँनिर आधा अ छ, यो आधा अलाई उतापट्टिको त्यो आधा यस्तो असँग जोडेर एउटा यो पूर्ण शब्द, यो अ प्लस यो अ, ए सरी, यो अ प्लस यस्तोलाई चाहिँ जोडेर एउटा पूर्ण अ तयार गरिएको एउटा पूर्ण शब्द चाहिँ बनाइएको छ। पछि हामीले अगाडि हेर्नेछौँ बिस्तारै। अहिले चाहिँ यो व्यञ्जन वर्णलाई हेरौँ, व्यञ्जन वर्णलाई हेरौँ। ग याद गर्नुहोस्, ग लेख्दै पनि जानेछौँ हामी। जसरी लेखेको छु त्यसरी नै लेख्नु होला। ग, सरी, ग न द र यसरी लेख्ने, म ब। अब मैले त यसरी लेखेको छु हैन, यो त हाम्रो हात बसेर हो यस्तो भएको। धेरै लेख्दै लेख्दै पछि पछि बानी पऱ्यो भने यसरी नै लेखिन्छ। सो मैले जसरी लेख्छु यहाँ अहिले यो त अब त्यसरी लेखिएको छ। यस्तो गर्ने, यो पनि त्यो मैले यस्तो चारवटा झ्याल बताएको थिएँ नि, त्यो झ्याललाई नै हो यो पनि त्यही हो। यस्तो गरिएको, यो यस्तो गरिएको। अब यो चाहिँ यतापट्टि नभएर यो बिचमा राखिएको, त्यही भएर यसलाई चाहिँ यहाँ ब भनिएको छ, आधा ब यो पनि हैन। अनि त्यसपछि यस्तो छ एउटा यो स, फेरि एउटा यो अ हैन, अ भइहाल्यो। अनि यसलाई ज, अनि यस्तै यो छ हैन, यस्तो गर्ने, यस्तो गर्ने, अनि यस्तो गर्ने, माथि यस्तो गर्ने, छ भइहाल्यो। छ, यो ख यस्तो, अनि मुनि, अनि यो बिचमा ख, अनि यस्तो, यो यता यस्तो, अनि फेरि तलबाट फेरि बिचमा यो थ भइहाल्यो, थ, अनि यस्तो, अनि यताबाट, अनि यताबाट, अनि यताबाट यो फ भयो है त साथी हो। अनि ह, तपाईहरुले अरू ठाउँमा सिक्ने बेला हैन, अन्य बुकहरूमा यदि कतै पनि अरू सरहरूको हेर्दाखेरि मैले यस्तो ह लेखेको छु, तर उता यस्तो टाइपको ह भेटाउनु भयो तपाईले, यस्तो ह भेटाउनु भयो भने हैन, यस्तो गरेको यस्तो ह हुन्छ, यो पनि यो ह नै हो, यो पनि ह नै हो। अनि कतै यस्तो पनि गरिएको हुनसक्छ, आफआफ्नो तरिकाले लेख्छन्। अब मैले यसरी लेख्ने गर्दछु, यसलाई मिस्टेक भनिँदैन त साथी हो, यो पनि सही नै हो। यो हो यसरी लेख्छन् कसैले, यो पनि सही हो। अनि कसैले यसरी पनि लेख्छन्, यसरी, यो पनि मिस्टेक होइन, यो पनि सही हो। तर आफआफ्नो लेख्ने तरिका हुन्छ, आफआफ्नो स्टाइलले लेख्छन्। कन्फ्युजन नहुनु होला, यति मात्र हो। पढ्दाखेरि कन्फ्युजन भयो भने धेरै जटिल हुन्छ, त्यही भएर कन्फ्युजन हुन भएन, सबै क्लियर गर्दै लिएर जानुपर्छ। यो 14वटा हामीले पढ्यौँ आधार व्यञ्जन वर्णहरू। आधार व्यञ्जन वर्णहरू हामीले कतिवटा हेऱ्यौँ त? 14वटा हेऱ्यौँ। 14वटा हेऱ्यौँ। फेरि पढौँ। ग, न, द, र, म, ब, स, अ, ज, छ, ख, थ, फ, ह। एकचोटि अलि छिटो भनौँ। ग न द र म ब स, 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 अज छ, अज छ, अज छ, अज छ, अज छ के जस्तै नेपालीमा भनौँ न, ग न द र म ब स, अज छ, ख थ फ ह, ख थ फ ह, ख थ फ ह। अनि यो 14वटा भयो, यो 5वटा, अनि कतिवटा भयो? 19वटा। ग न द र म ब स, अ ज छ, ख थ फ ह, क त प स च। यो क हो, यो त हो, यो प हो, यो स अनि यो च हो। यो पछि हेर्नेछौँ है त। ग न द र म ब स, सँगसँगै भन्नुहोस्। ग न द र म ब स, ग न द र म ब स, ग न द र म ब स, अ ज छ, अ ज छ, ख थ फ ह, ख थ फ ह। यसरी फेरि एकचोटि लेखौँ, फेरि वान मोर गणदर लेखौँ। अब नहेरेर लेख्ने ट्राई पनि गरौँ हैन। ग न, फेरि अलि सजिलो तरिकाले यस्तो गर्ने, अनि यो मुनि ग, यो मुनि, अनि यतापट्टि न, अब यहीँनिर लेखौँ है त। यो यस्तो, यो मुनि, यो यतापट्टि द, अनि यस्तो यस्तो, फेरि यताबाट फेरि मुनि, फेरि यस्तो र, यता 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 म, यता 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 ब, यस्तो यस्तो स, यस्तो ग न द र म ब स, ग न द र म ब स, ग न द र म ब स, अ ज छ, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने। म त लेख्ने तरिका अलि छिटो भएर यस्तो लेखिन्छ, यस्तो गरिन्छ। आएन भने चाहिँ यस्तो दर्श दिने, यताबाट यस्तो, अनि फेरि यहाँबाट यस्तो। त्यसै गरी ज यसरी लेख्ने, यस्तो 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 ज। छ लेख्नको लागि चाहिँ यस्तो यस्तो यस्तो, अनि यो माथिबाट यस्तो, यसलाई छ भनिन्छ है त। मैले त अब छिटो लेख्छु यसरी, अलि नबुझ्नु पनि सक्छ। यो छ भइहाल्यो, यो अलि धेरै लेखियो। अ पछि ज छ, ग न द र म ब स, ग न द र म ब स अ ज छ अ ज छ ख थ ख यस्तो अनि यस्तो अनि यस्तो, यसलाई ख भनिन्छ। थ बनाउनको लागि यस्ताबाट यस्तो अनि मुनि अनि फेरि अगाडिपट्टि बिचमा यस्तो थ ख थ फ यस्तो, यताबाट यस्तो अनि यस्तो। ग न द र म ब स अ ज छ अ ज छ ख थ फ लास्टमा अनि ह। एउटा यस्तो लेखिन्छ, यताबाट यस्तो पनि गरिन्छ, अब कसैले यस्तो पनि लेखिदिन्छ हैन, हात नछोडिकन। जस्तो लेखे पनि तपाईँको मर्जी, आफ्नो तरिकाले लेख्ने। मैले चाहिँ यसरी यस्तो लेख्छु है त। ग न द र म ब स अ ज छ ख थ फ ह, 14वटा भयो त। ग न द र म ब स अ ज छ ख थ फ ह। याद गर्ने तरिका है त, अलि छिटो यसरी नै याद गर्नुपर्छ। ग न द र म ब स अ ज छ ख थ फ ह, ग न द र म ब स अ ज छ ख थ फ ह। यसरी नै तपाईहरुले पनि याद गर्नुहोला। याद गर्नुभन्दा पनि अलि धेरै लेख्नुहोला। लेख्यो भने चाहिँ छिटो याद हुने गर्दछ। लेख्दै प्र्याक्टिस गर्नुहोला, अलि छिटो बुझिनेछ। यो त हामीले पढ्यौँ आधार व्यञ्जन वर्णहरू। अब हामी पढ्नेछौँ मिश्रित व्यञ्जन वर्णहरू। यो 14वटा छन् भने चाहिँ यो चाहिँ 5वटा मात्र रहेका छन् है त। यो हेरौँ एकचोटि। लेख्ने तरिका आए, मैले त सरी यो भन्नै बिर्सेछु। यो त के हो त, यो ती तिनवटा किन छ भन्दाखेरि हामीले खासमा उच्चारण ग न द र म ब स अ ज छ ख थ फ ह यो मात्र पढ्ने हो। यो जुन छ यो ख छ यहाँनिर, यो क छ यहाँनिर हैन, अनि यहाँ त पनि छ, थ पनि छ, यहाँ ल छ, यो फ छ, यो स छ, यतापट्टि ङ छ, यहाँ छ छ, फेरि तल छ छ। यो किन भन्दाखेरि कोरियन भाषामा कस्तो हुन्छ भन्दाखेरि शब्दहरू कसरी बनेका छन् भन्दाखेरि कुनै पनि शब्द यस्तो हुँदैनन्, यसरी बनेका छन् कोरियन शब्दहरू। मुटुको धड्कन चले जसरी कोरियन शब्दहरू बनेका हुन्छन्। तपाईलाई मैले एउटा शब्द देखाउने छु। मैले एउटा शब्द तपाईलाई देखाउने छु, एकछिन है त। मैले यतापट्टिको जस्तै एउटा च्याप्टरमा गइहालौँ न। जस्तै यो छ नि, हेरौँ, यो छ नि, मैले भनेको अनुसार यो ह छ यहाँनिर, हा भइहाल्यो। एउटा यो पूर्ण शब्द यसरी बनेको छ। यो मुनि झुन्डेको शब्द जहिले पनि आधा हुन्छ, किनकि यसमा कुनै पनि शब्द जोडिएको छैन। न यी हेर्नु यसरी पढिन्छ आहानगुक, यसरी यसरी साराम मुनि पढ्यो नि त, दुल उन, यसरी साराम दोरुन। यो मुनिको नि यो मुनि झुन्डेको छ, माथि छ, मुनि छ, फेरि यो तलपट्टि छ, यो माथि के हो के हो देखिन्छ सुरुमा बेसिक हेर्दाखेरि, बिस्तारै पढ्दै गएपछि सबै थाहा हुन्छ। यो ठुलो अक्षरमा लेखेको छ नि, यो मुनि छ, यो यतापट्टि फेरि मुनि छ, यो के हो त यस्तो भन्दाखेरि कोरियन शब्दहरू चाहिँ यो जलाई पढेर यो दलाई पढ्न भन्दा नि यो जलाई पढेर यो बलाई, फेरि यो दलाई, फेरि मुनि यो रलाई, यो जिरो जस्तो छ यो अ भइहाल्यो, फेरि यता जाने यो स हैन, यो मुनि न, यसरी यो यसरी यसरी कसरी त यसरी भनेर पढिन्छ। त्यही भएर चाहिँ शब्दहरू यो किन लेखेको त यो डबल डबल भन्दाखेरि न कुनै बेला मुनि जान सक्छ, कुनै बेला माथि आउन सक्छ। यो जस्तै यहीँनिर यो ज छ हैन, यो यस्तो छ, यो ज छ, अनि त्यसपछि चाहिँ यता यस्तो हालेको छ, यसलाई जी भनिन्छ है त। हामीले यो अ पढेको थियौँ त, यो कन्सोनेन्टमा ज पढेको थियौँ, यसलाई पूर्ण शब्द बनेको छ अहिले यो जी भनिन्छ। अनि यतापट्टि यो ब छ यहाँनिर हैन, यो ब मुनि छ हैन, यसरी यो उता तल गएपछि चाहिँ छिप भनिन्छ, यसलाई छिप भनिन्छ। यो ब अब यो छिप प उच्चारण भयो यो। त्यसैले चाहिँ शब्दहरू मुनि माथि जाँदाखेरि चाहिँ शब्दहरू फरक उच्चारण हुने गर्दछन्। त्यही भएर चाहिँ कुन शब्द कहाँ प्रयोग गर्ने भन्ने हुन्छ। मुनि माथि अगाडि हैन यो ठोक्किँदै जान्छन् शब्दहरू। यो जस्तै यो यहाँनिर अब यो लगत्तै अर्को शब्द छ, यो लगत्तै अर्को शब्द छ, त्यसरीहरू यो ब लगत्तै यो यहाँनिर द छ नि, यो ब लगत्तै अर्को शब्दमा यो द नभएर अर्को शब्द पनि हुनसक्छ। ब लगत्तै यो अर्को शब्द ठोकिँदाखेरि एउटा उच्चारण, यो ब लगत्तै यो अर्को शब्द पढ्दाखेरि अर्को उच्चारण हुनसक्छ। त्यसैले चाहिँ कोरियन शब्दमा चाहिँ अलि फरक चाहिँ कसरी छ भन्दाखेरि त्यही भएर चाहिँ मैले के भन्दै थिएँ भन्दाखेरि यो यहाँनिर क, यहाँनिर ख, यहाँनिर ग किन भन्दाखेरि यो ग छ नि, यो ग कुनै बेला शब्दको तलपट्टि आउन सक्छ, त्यतिखेर एउटा उच्चारण हुन्छ, कुनै बेला अगाडिपट्टि शब्दको। जस्तै यो छ, यो ह, यो अहिले आधा मात्र छ किन खुट्टो काटेको छ। एउटा यो पूर्ण बनाउनको लागि हामीले उता स्वरवर्ण पढेका थियौँ, त्यो स्वरवर्णसँग हामीले जोड्यौँ भने एउटा यो पूर्ण शब्द भयो। अहिले यो उतापट्टि हामीले यसरी अ पढेको थियौँ, यो ह पढेको थियौँ, यो शब्दलाई जोडेर एउटा पूर्ण शब्द बनाइन्छ, यसैले यसलाई ह भनिन्छ। यो ह भयो, यसलाई चाहिँ ह भनिन्छ। अब एउटा मैले वाक्य एउटा अक्षर बनाउँछु, यो ह भयो हैन, यो मुनि अब यसरी पढ्ने हामीले न, यो ग, यो गु भइहाल्यो, तल फेरि ग, यसरी लेख्दै जाने हो, यसरी लेख्दै जाने हो। हामीले शब्द पढ्ने लेख्ने सब यसरी नै हुन्छ। हाङ्गुक सा, यो स भइहाल्यो, यो आ सा सा, अब मुनि लेख्ने हो फेरि। अब सा, ए सरी, यसको मुनि नलेख्ने, यो यसको यतापट्टि लेखिन्छ। शब्द सबै शब्दको मुनि लेख्नुपर्छ भन्ने हुँदैन है फेरि साथी हो। जुन शब्दहरू लेख्ने भन्दा पनि हामीले याद गर्ने हो, मिनिङहरू याद गर्ने हो। जुन मिनिङ जसरी लेखिएको छ हामीले त्यसरी नै पढ्न पर्दछ। जस्तै हा न, यो गु, यो आधा ग, यो एउटा ग भइहाल्यो। अब यसलाई गु बनाउनको लागि यतापट्टिको अघिको उ ल्याउन पर्यो, त्यसैले गु भयो हो। अनि यता ग, हाङ्गुक, हाङ्गुक, यो न, यो यतापट्टि यस्तो नु, आधा नुङ, उङ, यो अ हो है त, उङ, नुङ, यो जहिले पनि आधा पढिन्छ। हन, हन, यो न, हा न गु ग, नत्र यसरी पढिन्थ्यो। यो तलपट्टिको झन्डेको शब्दहरू जहिले पनि आधा मात्र हुन्छन्, त्यसैले हानगुक नुङन्यक, यो नुङन्यक हो। यसरी चाहिँ शब्दहरू यसरी बन्दाखेरि चाहिँ कुन शब्द कहाँनिर कसरी आएर यसरी यो ठोकिन्छ, यो शब्दपछि लगत्तै के हुन्छ हैन, यो शब्द यसरी आउँदैछन्, यो यसरी यो बन्दैछ, यो लगत्तै यो मुनि जाँदैछ, फेरि माथि आउँछ। यो शब्दहरू चाहिँ ठोकिँदै गर्दाखेरि चाहिँ फरक फरक उच्चारण चाहिँ हुने गर्छन्। त्यसैले चाहिँ बिस्तारै यो अहिले चाहिँ याद गर्दा हुन्छ, त्यस्तो केही फरक परेन। कन्फ्युजन हुन्छ भने चाहिँ यो याद नगरे पनि यो कुराहरू चाहिँ याद गर्नुपर्छ। यो भएन भने झन् कन्फ्युजन भइन्छ। ग हैन, यो ग भनेर पढ्ने, यसलाई अहिले ग मात्र भन्ने नि हुन्छ, त्यस्तो केही फरक परेन, पछि पनि पढ्न सकिन्छ। तर ग भनेको यसलाई क पनि भनिन्छ, यसलाई ख पनि भनिन्छ, यसलाई ग पनि भनिन्छ। कुन कुन खण्डमा यसलाई चाहिँ त्यस्तो भनिन्छ भन्दाखेरि कुनै समयमा यो सुरुमा आउँछ भनेपछि यो एउटा खा भयो अनि एउटा यो दा, एउटा यो मिनिङ हो हैन, कोरियन मिनिङ हो खादा। यसलाई चाहिँ यो ख, यो एउटा पूर्ण ख हैन। अब यो ग थियो, यसलाई ख कसरी पढ्दैछौँ भन्दाखेरि कुनै पनि शब्दको अगाडि यो यस्तो ग आउँछ भने यसलाई चाहिँ ख भनेर उच्चारण गरिन्छ, त्यही भएर यता ख पनि लेखेको है त। यसलाई चाहिँ खा भनिँदो रहेछ। अब अनि यो द छ हैन, यो आधा मात्र द भयो, यसलाई चाहिँ दा बनाउनु पर्यो, यो खादा हैन। द को बिचमा अथवा पछाडि आउँदाखेरि त्यस्तो केही भएन, तर लास्टमा आउँदाखेरि चाहिँ खादाको हैन यसमा चाहिँ चेन्ज भएन, त्यसले द पनि छ। खादा, खादा भनेको चाहिँ जानु हुन्छ शब्द। त्यही भएर चाहिँ किन चेन्ज हुँदो रहेछ भन्दाखेरि यो ख चाहिँ, यो अब ग भनौँ, यो ग चाहिँ अगाडि आउँदाखेरि ख पढिन्छ, यो तलपट्टि जाँदाखेरि यसलाई क पढिन्छ। जस्तै कसरी भन्दाखेरि यो हेरौँ, एउटा यो हेरौँ, यो आधा मात्र अ, यसलाई इ बनाउनु पर्यो। इ बनाउनको लागि यो ईलाई उठाएर ल्याउनु पर्यो यता। यो इ, यो पूर्ण इ भयो है त, यसलाई काट्न पर्दैन। अब यसलाई इ लेख्न पर्यो भने यो पूर्ण हो, यो खुट्टा तान्न पर्दैन किनकि एउटा इ पूर्ण भइसक्यो। इ अब यता ग हालौँ है त, यो ग आयो, फेरि यतापट्टि द आयो, यसलाई दा भनौँ। अब यो हामीले पढ्दाखेरि यो एउटा मिनिङ हो, यो भनेको पाक्नु हो हैन, केही कुरा अनि पाक्नु। यसलाई चाहिँ कसरी उच्चारण गरिन्छ त? इ ग दा हेर्दाखेरि इ ग दा छ यस्तै। मैले के भनेको थिएँ, मुनि जति पनि यो मुनि आउँछन् शब्दहरू तिनीहरू आधा मात्रै हुन्छन्। अब आधा हुन्छन् भन्दाखेरि ग आधा हुन्छ, इ त पूर्ण छ, यसमा केही पनि जोडिएको छैन, त्यही भएर यो आधा हुन्छ, यो दा भइहाल्यो। त्यसैले चाहिँ अब यो दा छ, यो दा पनि पूर्ण नै छ है त। अब यो पढ्दाखेरि चाहिँ कसरी पढ्ने त हैन, यो कसरी पढ्ने, ल पढौँ न त। अब इग्दा, इग्दा, इग्दा यस्तो हुन्छ खासमा चाहिँ। अब यो लेख्दाखेरि लेखाइको भाषामा, तर उच्चारणको भाषामा चाहिँ यो मिस्टेक हुन्छ, यो चाहिँ हुँदैन। कोरियन शब्दमा यसरी नै बनाइएको छ। यो किन यस्तो भन्दाखेरि चाहिँ हामीले पनि भन्न सक्दैनौँ, यो बनाइएको नै यसरी छ त हैन, यो शैली यस्तै शैलीमा ढल्काइएको छ भाषा भन्दाखेरि हामीले यसलाई किन कसरी चाहिँ भयो भन्दाखेरि चेन्ज गर्न सक्दैनौँ। यो विधिहरू छन्, यसरी नै उच्चारण गरिन्छ, पढिन्छ यसरी नै। यो इग्दालाई चाहिँ इग्दा नपढेर चाहिँ अब यो क छ यहाँनिर, यो ग को यहाँनिर क छ, यहाँनिर क लेखिएको छ, यो यस्तो लेखेको छ नि, मैले एउटा यो शब्द बनाएँ पाक्नु भनेर, पाक्नु। त्यही भएर मुनि आउँदाखेरि चाहिँ यो क उच्चारण हुने रहेछ हैन। अब यो के उच्चारण भयो त? इक्ता। यो दा ता कसरी भयो हैन, यो त छ यहाँ, कुनै पनि शब्द यहाँ तल आएर चाहिँ यहाँ माथि फेरि आउँदो रहेछ भने यहाँ थिएन, खादा सामान्य दा नै बोलियो, तर यहाँ कुनै पनि तलपट्टि शब्द आएर माथिपट्टि द आउँदाखेरि फेरि मैले भनेको थिएँ यसरी यसरी ठोक्किन्छन् यिनीहरू शब्दहरू जुत्छन्। त्यही भएर चाहिँ यो अहिले ता पढिएको हो, त्यही भएर चाहिँ यो दा, नत्र यो त यहाँ द मात्र भएको भए त यो इक यहाँ ल ठिक छ, यो क छ होइन, तर यहाँ द त थिएन भने चाहिँ हामीले इक दा नै पढ्थ्यौँ। तर दको यहाँ पनि यहाँ त पनि छ। यो नियम छ, पछाडि हामीले नियमहरू पढ्छौँ, पछाडि छ यो सबै कुराहरू पछाडि हेर्नेछौँ। त्यही भएर चाहिँ धेरै कन्फ्युजन नहुनु होला। यो इक इक क, त्यही भएर यो क आएको मुनि आउँदाखेरि चाहिँ ग को क उच्चारण पर्दो रहेछ। अनि द को कुनै पनि शब्द मुनि छ भने माथि चाहिँ द आउँदाखेरि सबै त हुँदैन। पछि हामीले यो ठोक्किने विधि भन्छ यसलाई चाहिँ, यो शब्द लगत्तै यो माथि आयो भने यसलाई ठोक्किने विधि भन्छ। यो चाहिँ किन छ भन्दाखेरि मैले यो मात्र बुझाउनु खोजेको, यो अहिले यसरी यो ठोकिँदा यो हुन्छ भनेर मैले बताएको छैन, यो चाहिँ यस्तै हुन्छ भन्ने मात्र हो। इकता यो चाहिँ ता कसरी आयो भन्दाखेरि यो पछि मैले बताउने छु। अहिले बुझ्नुपर्ने भनेको मात्र के हो भन्दाखेरि यो दालाई चाहिँ ता कसरी पढियो, यहाँ त किन छ भन्दाखेरि यो ठोक्किने विधिहरू यो लगत्तै यो आउँदाखेरि शब्दहरूको बोली उच्चारण फरक हुँदो रहेछ भन्ने चाहिँ बुझ्नुपर्दछ। त्यही भएर चाहिँ यो डबल डबल हो, यो सबै याद गर्नुपर्छ। गर्न चाहिँ मेन भनेको चाहिँ यिनीहरू हो, ग न द र म ब स अ ज छ ख त प ह क त प स च भन्ने, क त प स च भन्ने यिनीहरू पनि याद गर्नुपर्छ। क ख ग हैन, यो पछि पछि बिस्तारै सबै कुराहरू लागु हुन्छन्। कसरी अगाडिपट्टि आउँदाखेरि कुन हैन, तल जाँदाखेरि यो ग अगाडि आउँदाखेरि खा भयो यो ग, तर तल आउँदाखेरि क भयो, बिचमा रहँदाखेरि चाहिँ यो ख ग नै उच्चारण गरिन्छ, फेरि योलाई चाहिँ ग भनेर नै बोलिन्छ। त्यही भएर चाहिँ क ख ग त्यसैले चाहिँ सँगसँगै छन्। किन यस्तो गरिएको त भन्दाखेरि चाहिँ किनकि हामीले नेपालीमा चाहिँ हामीले 36वटै पढ्न पाउँथ्यौँ भने चाहिँ कोरियन भाषामा चाहिँ जम्मा 19वटा मात्र रहेका छन्। 19वटा मात्र रहेकोले चाहिँ हामीले पूर्ण शब्दहरू चाहिँ यसमा पढ्न पाएनौँ नि त, सबै थिएन। त्यही भएर चाहिँ अगाडि पछाडि आउँदा ठोक्किँदा चाहिँ फरक उच्चारण हुन्छ भन्नुको कारण चाहिँ के हो भन्दाखेरि कम शब्दहरू कम भएर चाहिँ तलमाथि जाँदाखेरि एउटा शब्दको चाहिँ अनेक उच्चारण हुने गर्ने कारणले चाहिँ हाम्रो यो 19वटा मात्र रहेको हो। त्यो धेरै कन्फ्युजन हुनु पर्दैन। हामीले के के पढ्यौँ आजसम्म भन्दाखेरि स्वरवर्णको परिभाषा हेऱ्यौँ, 21वटा हुन्छन् स्वरवर्ण र व्यञ्जन वर्ण 21वटा हुन्छन्। स्वरवर्ण चाहिँ दुई भागमा विभाजन गरिएको छ, सिङ्गल भवेल्सलाई 10वटा, डबल भवेल्सलाई 11वटा, व्यञ्जन वर्णहरू 19वटा रहेका छन्, जसमध्ये 14वटा आधार व्यञ्जन वर्ण र 5वटा चाहिँ मिश्रित व्यञ्जन वर्ण रहेका छन्। त्यसै गरी आधार व्यञ्जन वर्णहरूमध्ये 14वटा यिनीहरू भइहाले, ग न द र म ब स अ ज छ ख थ फ ह, यिनीहरू भइहाले 14वटा। 19वटा मात्र रहेकाले यिनीहरू पनि डबल थपिएका हुन्, नत्र त 36वटै यिनीहरू पनि भएको भए पढ्न हामीलाई अझ सजिलो हुन्थ्यो। यस्तो यस्तो तरिकाले फरक फरक तरिकाले ठोक्किँदाखेरि अनेक उच्चारण हुने कारणले गर्दाखेरि चाहिँ त्यही भएर एउटैमा 3टा 2टा यसरी चाहिँ बनाइएको छ। कुनै अझ यसमा शब्द अझै छैनन्, यिनीहरू चाहिँ बिस्तारै बिस्तारै पढ्दाखेरि थाहा भइहालिन्छ। यो 5वटा रहेका छन् 19वटा मिश्रित व्यञ्जन वर्णहरू, यो क त प स च। यो गको क त यहाँ पनि छ हैन, फेरि यहाँ क कस्तो हो यो भन्ने कन्फ्युजन हुनसक्छ। यो पछि लागु हुनु छ हैन, यो छुट्टै तरिकाले छुट्टै शब्दहरू हुन्छन् यिनीहरूको, त्यही भएर चाहिँ यो छुट छुट्टै हुन्छन्, त्यो धेरै कन्फ्युजन हुनु पर्दैन। अहिले चाहिँ व्यञ्जन वर्ण 19वटा हुन्छन्, आधार व्यञ्जन वर्ण 14वटा र मिश्रित व्यञ्जन वर्णहरू 5वटा रहेका हुन्छन् भनेर चाहिँ पढ्नु पर्यो। यति चाहिँ पढ्न पर्यो, धेरै कन्फ्युजन हुनु भएन। जति देखिएको छ त्यो कुराहरूलाई दिमागमा सेटअप गराउनु पर्यो। यो यस्तो गर्ने, यो ग प्लस ग हो, ग प्लस ग, यो चाहिँ यसरी एउटा यो क बनेको छ, आधा क हो यो, अझै पनि शब्द त छ तर व्यञ्जन व्यञ्जन मात्रै छ। व्यञ्जन प्लस कन्सोनेन्ट प्लस भवेल भयो भने एउटा सिङ्गो शब्द बन्छ। कन्सोनेन्ट प्लस कन्सोनेन्ट भयो भने त्यो आधै रहन्छ। यो ग प्लस ग बनेर यो क क भएको हैन, यो आधा क लेखे पनि हुन्छ, यस्तो पनि क क हो यो खासमा चाहिँ ग प्लस ग क क, यो क आधा क उच्चारण गरिन्छ। यो the plus the, यो त, यसलाई त भनिन्छ, यसलाई क भनिन्छ, आधा त, क क त त नभनेर नि त्यस्तो नभने नि हुन्छ। क त प स च नर्मली यति पढे पनि इनफ हुन्छ। त आधा त, त त यस्तो हुन यस्तो हो, यो पढे पनि हुन्छ। अनि ब यस्तो गर्ने, यस्तो गर्ने, अनि यस्तो गर्ने, प्लस यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, यो भइहाल्यो हैन। यो के भयो त, यसलाई प भनिन्छ, आधा प। अनि यो स, सिङ्गल स मिलेर एउटा ठुलो पूर्ण स बनेको छ, पूर्ण होइन आधा हुन त दुईटा स चाहिँ एउटा शब्द बनेको छ। यो पनि स नै हो हुन त यो, तर आधा स भयो। अनि एउटा ज प्लस अर्को ज, यो चाहिँ च भनिन्छ यसलाई चाहिँ, यो नि आधा च हो। यसरी नै पाँचवटा मिश्रित व्यञ्जन वर्णहरू पनि रहेका छन्। उच्चारण गर्ने तरिका यिनीहरू चाहिँ छैनन् धेरै, सिङ्गल सिङ्गल नै छन् यिनीहरू, एउटा एउटा मात्र हो। यो चाहिँ कक्क हो, क प्लस क कक्क, त्यही भएर पछाडि लेखिदिएको हो। क त प स च, यो चाहिँ एउटा एउटा मात्र छ। यिनीहरू चाहिँ डबल पनि उच्चारण हुने गर्छन्। पछि पछि बिस्तारै पढ्दै गएपछि थाहा भइहालिन्छ, त्यस्तो कन्फ्युजन हुने कुरा भएन। एकचोटि फेरि पढौँ हामी यो ग न द र म ब स अ ज छ ख थ फ ह। ग न द र म ब स अ ज छ ख थ फ ह क त प स च, क त प स च, क त प स च, क त प स च। यसरी याद गर्दै गर्ने, यो पुरै लेख्दै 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 जाने, याद गर्दै गर्दै जाने। ग न द र म ब स अ ज छ ख त प ह क त प स च, ग न द र म ब स अ ज छ ख त प ह क त प स च, ग न द र म ब स अ ज छ ख त प ह क त प स च, ग न द र म ब स अ ज छ ख त प ह क त प स च। यसरी नै याद गर्दै जाने। साथी हो, यसरी नै पढ्दै जानुपर्छ हामीले बिस्तारै बिस्तारै सबै कुराहरू। अहिले धेरै कन्फ्युजन भइयो होला, धेरै कन्फ्युजन हुनु पर्दैन। जति मैले देखाएको छु त्यो देखाएको कुराहरू मात्र याद गर्ने, धेरै कन्फ्युजन हुनुपर्ने कुरा पनि छैन त्यस्तो। बिस्तारै पढ्दै गएपछि चाहिँ सबै कुराहरू थाहा भइहाल्छ। अहिले चाहिँ भिडियो यतिसम्म बनाऊँ। अर्को भिडियोमा चाहिँ मैले यो आधा आधा मात्र छन् यिनीहरू त, स्वर वर्ण र व्यञ्जन वर्णको मिश्रणद्वारा एउटा अक्षर चाहिँ कसरी बन्दो रहेछ भन्ने मैले पढाउने छु। यति भन्दै मैले अब ढिला नगरिकन छुट्टिन्छु भिडियोबाट। पढ्दै गर्नुहोला, अध्ययन गर्नुहोला, मेहनत सङ्घर्ष गऱ्यो भने मात्र एउटा सफलतामा पुग्न सकिन्छ, नत्र भने हामी पछाडि नै रहन सक्छौँ। त्यसै गरेर मेहनत सङ्घर्ष भन्ने कुराहरू धेरैभन्दा धेरै गर्न पर्दछ। सो साथीहरू, बाई बाई, नेक्स्ट भिडियोमा हामी फेरि भेट्ने नै छौँ। हस्, धन्यवाद।